चितवनको भरतपुरमा गठबन्धन नमान्ने नेपाली कंग्रेसका वडा सभापतिहरूको निर्णय, पार्टी नेतृत्वलाई खबरदारी। भरतपुर महानगरपालिकामा निर्वाचन अधिकृत हेरफेर, पालिकाको चुनावमा सेना परिचालन गर्न स्वीकृति। काठमाडौँको खाली जग्गा भूमाफियाको कब्जामा रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। विप्लवलाई अगाडि सारेर सरकार चुनाव सार्न खोज्दै गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। नेकपा एमाले वैशाखको 9 गते पालिका चुनावको घोषणापत्र जारी गर्ने। एमसीसी बारे जनतालाई बुझाउन सकेको नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। कंग्रेसको केन्द्रीय युवा प्रचार नेटवर्क उपसमितिमा थप सदस्यहरू मनोनित। जिल्लामा एक पालिकामा महिलालाई अनिवार्य उम्मेद्वार बनाउन नेकपा माओवादी केन्द्रको परिपत्र। अझै पनि संविधान र गणतन्त्र उल्ट्याउन चाहने मानिसहरू रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पोखराको मेयरमा एमालेबाट प्रदेश सांसद सहित 12 जनाको आकांक्षा। बुटवलको मेयरमा एमालेबाट 8 जना सिफारिस। विदुर नगरपालिकाको मेयरमा माओवादीबाट प्रभाग बोगटी सिफारिस। बसाइसराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। कुनै एक पदमा मात्रै उम्मेद्वार उठाउँदा महिला नै हुनुपर्ने निर्णय निर्वाचन आयोगद्वारा खारेज। गभर्नरमाथि सरकारले लगाएको आरोप पुष्टि हुन नसक्ने नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको दावी। मेलम्चीको पानी सुरुङमा पठाउन सुरु, वैशाखको पहिलो हप्तादेखि वितरण गर्ने योजना। प्री मनसुनमा चट्याङको जोखिम धेरै, सावधानी अपनाउन आग्रह। शुक्रबारदेखि संस्थागत श्रम स्वीकृति पनि अनलाइनबाट। श्रम स्वीकृति दिने कर्मचारी र म्यानपावरका प्रतिनिधिको भेट नहुने। 11 दिनपछि उठ्यो काठमाडौँको फोहोर, नियमित हुन अझै केही हप्ता लाग्न सक्ने। 8 महिनामा भित्रियो 6 खर्ब 31 अर्ब रेमिटेन्स। सेयर बजार दोहोरो अङ्कले घटेर 2400 बिन्दुभन्दा तल झर्यो। नेपालको आर्थिक सूचक झनै नकारात्मक दिशामा, मूल्य वृद्धि 7.14% पुग्यो। विश्वमा कोरोना पुष्टि हुनेको संख्या 50 करोड नाग्यो, 62 लाख जना भन्दा धेरैको ज्यान गयो। श्रीलङ्कामा विदेशी ऋण भुक्तानी गर्न अस्थायी रोक। एएफसी फुटसल एसियन कप छनौटको अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग पनि पराजित। प्रतियोगिताभरि 3 गोल गर्दा 24 गोल बिहोर्यो। आजको हेल्थ टिप्समा शरीरलाई किन आवश्यक छ भिटामिन ई, कमी हुँदा कस्ता कस्ता समस्या आउँछन् भन्ने विषयवस्तु सहित समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहेको छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 30 गते बुधबार, इस्वी संवत्सर 2022 अप्रेल 13 तारिक चैत शुक्ल द्वादशी तिथि परेको छ। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। भरतपुरमा गठबन्धन नमान्ने कंग्रेसका वडा सभापतिहरूले गरेको निर्णयको प्रसङ्गबाट। नेपाली कंग्रेसको भरतपुर महानगरपालिकाका वडा सभापतिहरूले महानगरपालिकाको कुनै पनि पदमा गठबन्धन नगर्न पार्टी नेतृत्वलाई खबरदारी गरेका छन्। जिल्ला पार्टी कार्यालय भरतपुरमा उपलब्ध 27 जना वडा सभापतिको बैठकले महानगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्य सबै पदमा पार्टीकै उम्मेद्वार हुनुपर्ने निर्णय गरेको छ। यदि कुनै पदमा तालमेल गरी अरू दललाई दिएमा स्वतन्त्र उम्मेदवारी दिने चेतावनी पनि उनीहरूले दिएका छन्। नेपाली कंग्रेसको केन्द्र, जिल्ला तथा महानगरले गठबन्धन गर्ने निर्णय गरे पनि हामी वडा सभापतिहरू कुनै पनि गठबन्धन नगर्ने निर्णय गर्दछौँ, उनीहरूको निर्णयमा भनिएको छ। बैठकको अर्को निर्णयमा भनिएको छ, मेयर, उपमेयर सहित सबै वडाहरूमा नेपाली कंग्रेसको अध्यक्ष सहित 5 जना नै उम्मेद्वार उठाउने निर्णय गर्नुका साथै गठबन्धनका सबै उम्मेद्वारलाई बहिष्कार गर्ने निर्णय गरियो। उनीहरूले उक्त निर्णय जिल्ला सभापति राजेश्वर खनाललाई बुझाएका छन्। वडा नम्बर 15 का वडा सभापति ज्योति प्रसाद कणेलको अध्यक्षतामा बसेको वडा सभापतिहरूको बैठकले मेयर, उपमेयर, वडा अध्यक्ष सहितका सबै सदस्यमा कंग्रेसको उम्मेद्वार हुनुपर्ने निर्णय गरेको छ। त्यसो नभई अरू दलहरूलाई दिइएका पदमा कंग्रेसका तर्फबाट स्वतन्त्र उम्मेद्वार उठाइने निर्णय बैठकले गरेको वडा सभापति ज्योति कणेलले बताउनुभयो। कंग्रेसका जिल्ला सभापति राजेश्वर खनालले वडा सभापतिहरूले बैठकको निर्णय आफूलाई बुझाएको बताउनुभयो। उहाँहरूले कुनै पनि हालतमा कंग्रेसको समर्थनमा अर्को पार्टीको मेयर बन्न हुन्न भन्ने निर्णय गर्नुभएको रहेछ। सभापति खनालले भन्नुभयो, उहाँहरूको भावनाको प्रतिनिधित्व पार्टीले पनि गर्दै आएको छ, उहाँको भनाइरहेको छ। चितवनको भरतपुर महानगरपालिकामा निर्वाचन अधिकृत हेरफेर भएको छ। पालिकाको चुनाव नजिकिएका बेला भरतपुर महानगरपालिकामा मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश हेमन्त रावललाई हटाएर अर्का न्यायाधीश प्रकाश कुमार अधिकारीलाई प्रमुख निर्वाचन अधिकृत तोकिएको छ। अधिकारी चितवन जिल्ला अदालतमा चौथो नम्बरका न्यायाधीश हुनुहुन्छ। उहाँभन्दा अगाडि केशव प्रसाद अधिकारी र गायत्री प्रसाद रेग्मी जिल्ला न्यायाधीश हुनुहुन्छ। आयोगको चैतको 28 गते बसेको बैठकले भरतपुरको मुख्य निर्वाचन अधिकृत परिवर्तन गर्ने निर्णय गरेको आयोगले सूचना मार्फत जानकारी दिएको छ। तर हेरफेर गरिनुको कारण भने सूचनामा खुलाइएको छैन। दर्शक महानुभाव, पछिल्लो समय चितवनको भरतपुर महानगरपालिकाको चुनावी अवस्था र त्यो महानगरपालिकालाई धेरैले चाखपूर्ण रूपमा हेरिरहेका छन्। यस अगाडिको निर्वाचनमा पनि मतपत्र च्यातिएर पुनः मतदान भएपछि रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर बन्नु भएको छ र अहिले पनि फेरि यो महानगरमा कसले मेयर जित्न सक्छ भन्ने विषयवस्तु देश तथा विदेशमा रहनुभएका सबै नेपालीहरूले चाख लाग्दो तरिकाले हेरिरहनु भएको छ र यही बीचमा भरतपुर महानगरपालिकामा निर्वाचन अधिकृत हेरफेर भएको समाचार आएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो वैशाख 30 गते हुने पालिका चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। पालिका चुनाव स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न राष्ट्रपति भण्डारीले स्वीकृति प्रदान गर्नुभएको राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। गएको चैत 17 गतेको राष्ट्रिय सुरक्षा परिषदको सिफारिस, 24 गतेको मन्त्री परिषदको निर्णय र 24 गतेको प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले पालिका चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको बताउनुभयो। सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्र काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आउँदो वैशाख 30 गते हुने पालिका चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले पालिकाको चुनाव सार्ने षड्यन्त्र गरिरहेको तर्क गर्नुभएको हो। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पालिका चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले चुनाव सारेर पालिकालाई रिक्त बनाउने 2059 सालमा आफैले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, यो गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको छ। चुनाव सारेर पालिका तह रिक्त गरिदिने, लोकतन्त्र रहन्छ, लोकतन्त्र समाप्त पारिदिने। अहिले विप्लवलाई अगाडि सार्नु भएको छ, तर त्यस बहानामा वा कुनै पनि बहानामा आउँदो वैशाख 30 गते हुने पालिका चुनाव सार्न मिल्दैन। यो देशको हित विरुद्धको षड्यन्त्र हुन्छ। यो षड्यन्त्र कुनै पनि हालतमा नेपाली जनतालाई मान्य हुन सक्दैन, उहाँको भनाइ छ। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपाका कार्यकर्तालाई रिहा गर्न र चुनावमा भाग लिने वातावरण तत्काल बनाउन पनि सरकारलाई दबाब दिनुभयो। त्यो बहानामा चुनाव सार्न नहुने उहाँको भनाइरहेको छ। नेकपा एमाले आउँदो वैशाख 9 गते पालिका चुनावको घोषणापत्र जारी गर्ने भएको छ। पार्टीका नेताहरूले बुझाएको सुझाव पत्र लिँदै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसको जानकारी दिनुभएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधानले पालिकालाई दिएको अधिकारलाई हेक्का राखेर प्रतिबद्धता जारी गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा गरेका कामको सम्झना गर्दै अब के गर्ने भन्ने कुराको ध्यान राखेर यसपटक एमाले गर्ने काम नागरिकले बुझ्ने गरी घोषणापत्रमा राख्ने बताउनुभयो। पोखरेलले भन्नुभयो, हाम्रा घोषणा दुई किसिमका हुनेछन्। एउटा केन्द्रबाट जारी गरिनेछ। त्यो घोषणापत्रमा नेकपा एमाले पालिकामा निर्वाचित भइसकेपछि कुन क्षेत्रमा कसरी काम गर्दछ भन्ने कुराको नीतिगत निर्देशनको रूपमा जारी हुनेछ र त्यही प्रतिबद्धताको आधारमा उभिएर 753वटै पालिकाले प्रतिबद्धता पत्र जारी गर्दछन्। त्यो प्रतिबद्धता पत्र पनि वैशाख 9 गते नै जारी गरिनेछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले घोषणापत्र र प्रतिबद्धता जारी गर्दा पालिका र प्रतिनिधि सभा फरक ठाउँ भएकाले एउटै बनाउन नहुने पनि बताउनु भएको छ। नेपाली कंग्रेसले अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताको सम्बन्धमा नागरिकमा रहेको भ्रमलाई चिरेको बताएको छ। फागुनको 29 गतेदेखि चैतको 29 गतेसम्म चलेको पार्टीको घर घर जाउँ कंग्रेस जिताउँ अभियानको सम्बन्धमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यो जानकारी दिनुभएको हो। त्यसैगरी अभियानमा नेपाली कंग्रेसले गरेका विकासका कामको सम्बन्धमा पनि नागरिकलाई बुझाएको उहाँले बताउनुभयो। प्रवक्ता महतले पालिका चुनाव नजिकिए पनि टिकटको तय गर्न प्राविधिक कठिनाई भएको बताउनुभयो। गठबन्धन र तालमेलका कारण टिकटको टुङ्गो लगाउन ढिलाइ भएको उहाँले बताउनुभयो। स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने उहाँले स्पष्ट पार्नुभयो। यस्तै कंग्रेस प्रवक्ता महतले अभियानका क्रममा नेपाली कंग्रेसमा हजारौं संख्यामा कार्यकर्ता प्रवेश गरेको पनि बताउनु भएको छ। नेपाली कंग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिले केन्द्रीय युवा प्रचार नेटवर्क उपसमितिमा थप सदस्यहरू मनोनित गरेको छ। चैतको 22 गतेको बैठकको निर्णय अनुसार समितिका संयोजक डाक्टर प्रकाश शरण महतले केन्द्रीय सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा गठित उपसमितिमा थप सदस्यहरू मनोनयन गर्नुभएको जनाइएको छ। नेकपा माओवादी केन्द्रले प्रत्येक जिल्लामा कम्तीमा पनि एक पालिका प्रमुखको उम्मेद्वार महिलालाई बनाउन कडाइका साथ परिपत्र गरेको छ। कुल 753 पालिकामा त्यसरी महिलालाई नेतृत्व दिँदा 77वटा पालिकाको प्रमुखमा महिलाको नेतृत्व हुने माओवादीको बुझाइ छ। यस्तै पालिकाको एउटा ओडामा पनि महिलालाई नै उम्मेद्वार बनाउनु पर्ने बाध्यकारी व्यवस्था गरेको छ। जनसङ्ख्यामा पनि महिलाको सङ्ख्या पुरुषको भन्दा बढी भएकाले पनि नयाँ वैकल्पिक नेतृत्वको विकास गर्ने उद्देश्यका साथ महिलालाई उम्मेदवारीमा प्राथमिकता दिनुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी गर्नुभएको परिपत्रमा उल्लेख छ। महिलाले नेतृत्व गरेको पालिकामा विकास निर्माणको काम प्रभावकारी भएको, बेरुजु जस्ता विषयमा कुनै समस्या नभएको एवं नागरिकको माग अनुसारको काम भएको निष्कर्षका साथ यस्तो व्यवस्था गरिएको माओवादीले जनाएको छ। माओवादीको विधान अनुसार स्थानीय पालिका समितिमा 35% बराबरीको सहभागिता महिलालाई गराएको छ। 7 प्रदेशमध्ये गण्डकी र कर्णाली प्रदेशको नेतृत्व समेत माओवादीले महिलालाई प्रदान गरेको छ। नेपालको संविधानले पनि सरकारका हरेक निकायमा महिलाको सहभागिता 33% हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै पनि समावेशी समानुपातिक संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन चाहने मानिसहरू रहेको दावी गर्नुभयो। सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले नेपालका लागि नागरिकले ल्याएको परिवर्तनको प्रक्रियालाई उनीहरूले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनु पर्ने बताउनुभयो। अध्यक्ष दाहालले अहिलेको 21औं शताब्दीको विश्व डिजिटलाइज भएको भन्दै यसको प्रभावले हाम्रो विकास मोडेलमा पारेको नकारात्मक र सकारात्मक प्रभावलाई गम्भीरताका साथ अध्ययन गरेर मौलिक किसिमको तरिकाबाट देशको विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बढ्दो सहरीकरण र त्यसबाट पैदा भएका विभिन्न समस्यालाई समाधान गरेर सहर व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको पनि बताउनु भएको छ। अध्यक्ष दाहालले विकास निर्माणका लागि आवश्यक ऐनहरू बनाउँदा पछिल्लो समय भएका परिवर्तनलाई सम्बोधन गरिनुपर्ने बताउनु भएको छ। पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वारमा नेकपा एमालेबाट 12 जनाले आकांक्षा राखेका छन्। एमालेको महानगरपालिका कमिटिले मेयर र उपमेयरको आकांक्षीहरूको नाम सङ्कलन गरेको थियो, जसमा मेयरमा प्रदेशसभा सदस्य कृष्णबहादुर थापासहित 12 जनाले र उपमेयरमा 11 जनाले आकांक्षा राखेको जनाइएको छ। तर अहिलेका मेयर मानबहादुर जेसी र उपमेयर मन्जुदेवी गुरुङले आगामी कार्यकालका लागि कुनै पनि पदमा दावी गरेका छैनन्। मेयरको आकांक्षीहरूमा प्रदेश सांसद कृष्णबहादुर थापा, प्रदेश सांसद राजीव पहाडी, प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली, रश्मि आचार्य, भीम कार्की, मीना कुमारी गुरुङ, सावित्री भण्डारी, बालसिंह काउछा मगर, दीपक पौडेल, पुष्पराज अधिकारी, पुष्पज्योति ढुङ्गाना र दर्शन लामा रहेका छन्। प्रदेशसभा सदस्य कृष्ण थापा पोखराका पूर्व मेयर समेत हुनुहुन्छ। मेयर पदका आकांक्षीहरूले 3000 रुपियाँ तिरेर मनोनयन दर्ता गराएका छन्। मेयरका लागि 2 पुरुष र 1 महिलाको नाम पार्टी केन्द्रीय कमिटिमा सिफारिस हुने बताइएको छ। उपप्रमुखका लागि भने 11 जनाले दावी गरेका छन्। उनीहरूमा सुषमा पौडेल, शोभामोहन पौडेल, वामदेव ढुङ्गाना, टीकाराम पङ्गेनी, तेजनारायण अधिकारी, सञ्जीव बहादुर कोइराला, देवका पहाडी त्रिपाठी, जीवनप्रसाद आचार्य, बलराम गायक, हरिमाया गुरुङ र बैनबहादुर छेत्री रहनु भएको छ। आकांक्षीहरूबीच सहमतिको प्रयास गर्ने र सहमति नभए मतदानबाट 3 जनाको नाम छनौट गरी केन्द्रीय कमिटिलाई सिफारिस गर्ने महानगरपालिका कमिटिका सचिवालय सदस्य चेतन कार्कीले जानकारी दिनुभएको छ। बुटवल उपमहानगरपालिकाको नगर प्रमुख पदका लागि नेकपा एमाले 8 जनाको नाम सिफारिस गरेको छ। एमाले उपमहानगरपालिका कमिटिको बैठकले नगर प्रमुखको उम्मेद्वारका लागि अहिलेका मेयर शिवराज सुवेदी, उपमेयर गुमादेवी आचार्य सहित 8 जनाको नाम सिफारिस गरिएको नगर अध्यक्ष किशन गेवालीले जानकारी दिनुभयो। मेयरमा सिफारिस गरिएकाहरूमध्ये सुवेदी, आचार्य र सावित्रा अर्याल केन्द्रीय सदस्य रहनु भएको छ। यस्तै गोपाल राणा, बाबुराम भट्टराई, तेजेन्द्र केसी, रामप्रसाद रेग्मी र सूर्यबहादुर भट्टराईको नाम सिफारिस गरिएको छ। राणा युवा व्यवसायी र जनजाति समुदायमाझ लोकप्रिय नेता हुनुहुन्छ। भट्टराई द्वय लुम्बिनी प्रादेशिक अस्पतालका पूर्व अध्यक्ष हुनुहुन्छ। बाबुराम औषधि व्यवसायी समेत हुनुहुन्छ भने सूर्यबहादुर यातायात र निजी शिक्षा व्यवसायी हुनुहुन्छ। केसी एमाले रूपन्देहीका अध्यक्ष हुनुहुन्छ। रेग्मी बुटवल उपमहानगरपालिका प्रवक्ता एवं वडा नम्बर 16 का वडा अध्यक्ष हुनुहुन्छ। 8 जनाको नाम सिफारिस भए पनि टिकट पाउन गोपाल राणा, बाबुराम भट्टराई र शिवराज सुवेदी बीच चर्को प्रतिस्पर्धा हुने बताइएको छ। त्यस्तै उपमेयरका लागि ज्ञानु केसी, खेम लुइटेल, मधुकला कुँवर र कल्पना थापाको नाम सिफारिस गरिएको नगर अध्यक्ष किशन गेवालीले बताउनुभयो। नेकपा माओवादी केन्द्रले नुवाकोटको विदुर नगरपालिकाको मेयरमा प्रभाव बोगटीको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रको विदुर नगर कमान्डको बैठकले बोगटीको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको माओवादी स्रोतले बताएको छ। माओवादीको विदुर नगर कमिटिका अध्यक्ष समेत रहनुभएकी बोगटी माओवादीका दिवंगत नेता पोष्टबहादुर बोगटीकी छोरी समेत हुनुहुन्छ। सत्ता गठबन्धन बीच तालमेल हुँदा विदुरको मेयरमा नेपाली कङ्ग्रेसले पनि दावी गरिरहेको छ। त्यस्तोमा माओवादीले उपप्रमुख पाउन सक्छ। बोगटीले तालमेल गर्दा माओवादीले उपप्रमुख पाए पनि आफूले नै नेतृत्व गर्ने बताउनुभयो। नगरपालिकाको मेयरमा मेरो नाम सर्वसम्मतिले सिफारिस गरेको छ। उहाँले भन्नुभयो, यहाँ गठबन्धन गर्ने भन्ने कुरा पनि छ। हामीलाई मेयर आए पनि उपमेयर आए पनि त्यसमा मैले नै नेतृत्व गर्ने निर्णय भएको छ, उहाँको भनाइ छ। बोगटी यसअघि पत्रकारितामा सक्रिय हुनुहुन्थ्यो। उहाँ माओवादी केन्द्र निकट पत्रकार सङ्गठन प्रेस सेन्टरको केन्द्रीय सदस्य समेत रहनु भएको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बसाइसराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रा लागि बसाइसराई र सहरीकरण डरलाग्दो विषय हो, तर यो अवसर पनि हो। अवसरलाई हामीले कसरी सदुपयोग गर्दछौँ भन्ने कुरा पनि आवश्यक छ। 2078को तथ्याङ्क हेर्दा पहाडबाट बसाइसराई हुने र तराईबाट पनि काठमाडौँ लगायतका सहरमा बसाइसराई गर्ने सम्भावना बढिरहेको छ। तर यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। यसलाई अवसरको रूपमा प्रयोग गर्दै हामी अब लामो समयका लागि काम गर्न तयार हुनुपर्छ। हामीले यति सानो गल्लीहरू बनाएका छौँ, टुँडीखेल बाहेक कतै खाली ठाउँ छैन। टुँडीखेलमा पनि 9 फिटका ठुला रेलिङ लगाएका छौँ, सर्वसाधारणलाई अनुमति नै छैन। ससाना पार्कहरूमा सार्वजनिक जमिनको यति ठुलो अतिक्रमण र दोहन छ। सार्वजनिक क्षेत्रको अतिक्रमणलाई कसरी रोक्ने, यो हाम्रा लागि असाध्यै चुनौती छ, उहाँको भनाइ छ। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार नगरपालिकामा बसोबास गर्नेहरूको संख्या 66% को हाराहारीमा भए पनि धेरैजसो नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न नसकेको बताउनुभयो। उहाँले भर्खरै स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकास हुन नसकेको पनि बताउनुभयो। बहुआयामिक विषयहरू समेटिएको सहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वयको अभाव भएको सचिव सिंहको भनाइरहेको छ। कुनै पनि एक पदमा मात्रै उम्मेद्वार उठाउँदा महिला नै हुनुपर्ने निर्णय खारेज भएको छ। निर्वाचन आयोगले गठबन्धन गरेर चुनाव लड्ने दलहरूले पालिका प्रमुख र उपप्रमुख मध्ये एकजना महिला उम्मेद्वार उठाउनु पर्ने भन्ने निर्देशन फिर्ता लिएको जनाएको हो। आयोगले दलहरूलाई चैतको 16 र 22 गते निर्वाचन व्यवस्थापनलाई लैङ्गिक तथा समावेशी मैत्री बनाउने सम्बन्धमा दिएको बुँदा नम्बर 6 लाई संशोधन गरेको जनाएको छ। आयोगले प्रेस विज्ञप्ति निकालेर दलहरूलाई दिएको निर्देशनको बुँदा नम्बर 6 मा संशोधन गरी स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उम्मेद्वार मनोनयनमा प्राथमिकता दिने हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको भनिएको छ। यसअघि पालिकाको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष मध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने भनेर निर्देशन दिएको थियो।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि हुन नसक्ने बताउनुभयो। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै पूर्व गभर्नर नेपालले राष्ट्र बैंकका गभर्नर अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि हुन नसक्ने बताउनु भएको हो। उहाँले नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार स्वायत्तता संस्था भएकाले सरकारले स्वायत्त दिनुपर्ने बताउनुभयो। वित्तीय स्वायत्तता दिए केन्द्रीय बैंकले वित्तीय स्थायित्व गर्न सक्ने भन्दै पूर्व गभर्नर नेपालले केन्द्रीय बैंकको स्वायत्तता हुनुपर्छ भन्ने मान्यता विश्वभरि रहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले अर्थतन्त्र केही परिवर्तन भएको हो, तर अहिले बाहिर आए जस्तो भएको छ भन्ने मलाई लाग्दैन। नेपाल राष्ट्र बैंकलाई सरकारले नै बनाएको हो, गभर्नर पनि सरकारले नै बनाउने हो, राष्ट्र बैंकका सञ्चालक पनि सरकारले नै नियुक्त गर्छ। फरक के हो भन्दा राष्ट्र बैंकको काम मौद्रिक नीति बनाएर कार्यान्वयन गर्ने र देशमा वित्तीय स्थायित्व जोगाउने, शोधानान्तर स्थितिलाई राम्रो बनाउने र सरकारको सल्लाहकारको रूपमा काम गर्ने हो। यो कुरा नेपाल राष्ट्र बैंक ऐन 2058 मा छ। सरकारले अहिले गभर्नरलाई निलम्बन गरेको छ। सरकारले लगाएका आरोपहरू पुष्टि नहुन सक्छ, त्यसकारण आरोप लाग्ने लगाउने भन्ने कुरा आफ्नो ठाउँमा कानुनले ल्याएको कुरा मान्दैन भन्न मिल्दैन। यसले केन्द्रीय बैंकमा अन्य कर्मचारीको मनोबल फरक पार्छ। तर पनि संसारका अन्य देश जस्तो श्रीलङ्कामा दुई पटक गभर्नर परिवर्तन भइसक्यो उहाँको भनाइ छ। पूर्व गभर्नर नेपालले प्रधानमन्त्री र मन्त्रीहरू सरकारमा आएपछि चुनावमा नागरिकसँग प्रतिबद्धता गरेका कुरा बजेट मार्फत पूरा गर्ने उद्देश्यले बजेट बजारमा धेरै छर्ने तर केन्द्रीय बैंक सङ्कुचित सोचबाट हिँड्ने भएकाले दुवैको कुरा नमिल्ने गरेको दावी गर्नुभएको छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङमा पानी भर्न सुरु गरिएको छ। टनेल सफा गर्ने काम सकिएपछि मंगलबार बिहान 11:55 सुरुङमा पानी पुनः पथान्तरण गरिएको हो। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले 1 नम्बर डाइभर्सन गेटबाट पानी पथान्तरण गरी 38 नम्बरको गेट खोलेर उद्घाटन गर्नुभयो। 265 लिटर प्रति सेकेन्डका दरले मुख्य सुरुङभित्र पानी पठाइएको आयोजनाले बताएको छ। गएको असार 1 गतेको बाढीले बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको मुहानमा क्षति पुगेको थियो। मुख्य मुहानमा क्षतिसँगै मेलम्चीको पानी फेरि काठमाडौँ ल्याउन सकिन्छ कि सकिँदैन भन्ने अन्यल थियो। तर अब सुरुङमा पानी भर्न सुरु भएसँगै मेलम्चीको पानी काठमाडौँ आउने भएको छ। चैतसम्ममा काठमाडौँवासीलाई पानी खुवाउने भनिए पनि केही ढिलो भएको समितिले जनाएको छ। प्री मनसुनमा चट्याङका घटना धेरै हुने गरेका छन्। गएको 24 घण्टामा देशका विभिन्न ठाउँमा चट्याङ लागेर 2 जनाको ज्यान गएको छ, 5 जना घाइते भएका छन्। मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 1 र झापाको गौरादह नगरपालिका वडा नम्बर 5 मा गरी 2 जना महिलाको ज्यान गएको छ। त्यस्तै राक्सीराङमा 2 जना, तनहुँको म्याग्दी गाउँपालिका 1 मा 2 जना र शुक्ला गण्डकी नगरपालिका 5 मा 1 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बितेको एक वर्षमा देशका विभिन्न ठाउँमा चट्याङका 200 भन्दा धेरै घटना भएका छन्। ती घटनामा 56 जनाको ज्यान गएको छ, 175 जना घाइते भएको विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्कमा रहेको छ। बादलमा हुने घर्षणबाट विद्युतीय लहर जमिनमा खस्नुलाई चट्याङ भनिन्छ। चट्याङको पूर्वानुमान गर्न नसकिने भएकाले क्षति धेरै हुने गरेको प्राधिकरणका प्रवक्ता डाक्टर डिजेन भट्टराईले बताउनुभयो। उहाँका अनुसार प्री मनसुन अर्थात् जमिन तात्ने बेला चैत वैशाख जेठमा चट्याङको जोखिम धेरै हुने गर्दछ। यसबाट बच्न पूर्व तयारी नै महत्त्वपूर्ण रहेको र गड्याङगुडुङ भएका बेला घरभित्र सुरक्षित बस्न उहाँले आग्रह गर्नुभयो। मेघ गर्जनका बेला अग्लो ठाउँ, रुख वा टावरको नजिक नबस्न, विद्युतीय सामग्री प्रयोग नगर्न, केबल र एन्टेनाको तार उपकरणबाट छुटाउन पनि उहाँले सुझाव दिनुभएको छ। सरकारले आगामी वैशाखको 2 गतेबाट संस्थागत अर्थात् मेन पावर कम्पनीहरू मार्फत जारी हुने श्रम स्वीकृति पनि अनलाइनमै आधारित बनाउने भएको छ। माघको 2 गतेदेखि पुनः श्रम स्वीकृतिलाई पूर्ण रूपमा अनलाइनमा आधारित बनाएको वैदेशिक रोजगार विभागले अब संस्थागत तर्फको श्रम स्वीकृतिलाई पनि अनलाइनबाटै जारी गर्न लागेको हो। यो व्यवस्थापछि मेन पावर व्यवसायी र उनीहरूका प्रतिनिधि कार्यालयमा भौतिक रूपमा पुग्नु पर्दैन। उनीहरूको भौतिक उपस्थिति बिना नै श्रम कार्यालयले मेन पावरहरूले ल्याउने नयाँ भिजामा श्रम स्वीकृति जारी गर्नेछ। सूचना प्रविधिको अधिकतम प्रयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले यस्तो व्यवस्था मिलाउन लागेको वैदेशिक रोजगार विभागका प्रवक्ता कृष्ण प्रसाद भूषालले बताउनुभयो। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र संस्थागत श्रम स्वीकृतिको काम गर्न लागि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
11 दिनपछि काठमाडौँमा फोहोर उठ्न सुरु भएको छ। तारकेश्वर नगरपालिकाको मुखु 3 पिप्ले सडक खण्डका बासिन्दाले सडक कालोपत्री गर्न ढिलाइ भएको भन्दै गएको चैत 18 गतेदेखि फोहोर बोकेर गएका गाडी चल्न दिएका थिएनन्। तर ठेकेदार कम्पनीले कालोपत्री थाल्ने प्रतिबद्धता गरेपछि फोहोर उठ्न थालेको हो। फागुन महिनामा मात्र काठमाडौँमा 19 दिन फोहोर उठाउने काम रोकिएको थियो। यस अनुसार फागुन लागे यता मात्रै 30 दिन फोहोर उठ्न नसकेको देखिन्छ। सडक मर्मतमा असर पर्न नदिन राति गएर बिहान 8 बजेसम्म गाडीहरूले फोहोर फालेर आइसक्नुपर्ने अवस्था रहेको काठमाडौँ महानगरपालिका वातावरण विभागकी निमित्त प्रमुख सरिता राईले बताउनुभयो। सीमाभित्र बसेर काम गर्दा क्षमताअनुसार फोहोर उठाउन सकिँदैन उहाँले भन्नुभयो। त्यसैले अहिले थुप्रिएका फोहोर उठाइसक्न नियमित अवस्थाको भन्दा बढी समय लाग्छ। 8 वर्ष अघि सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको नुवाकोट जाने सडक अहिलेसम्म बनेको छैन। 31 करोड रुपैयाँमा ठेक्का लागेको यो आयोजनामा कुल 58% काम भएको छ। ठेकेदार सैलुङ कन्स्ट्रक्सन कम्पनीका मालिक पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी रहेको जनाइएको छ। रेमिटेन्स भित्रने क्रममा सुधार आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 8 महिनासम्म 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.7% कमी हो। अघिल्लो महिना माघसम्म भने विप्रेषण आप्रवाह 4.9% घटेर 5 खर्ब 40 अर्ब 12 करोड रुपैयाँ भित्रिएको थियो। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लगातार रेमिटेन्स घट्ने क्रम देखिएको थियो। 8 महिनासम्म आइपुग्दा भने रेमिटेन्स बढ्ने संकेत देखिएको छ। यही अवस्थामा रेमिटेन्स भित्रने क्रम रहने हो भने चैत महिनामा रेमिटेन्स थप बढ्ने देखिन्छ। राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या उल्लेख्य रूपमा वृद्धि भई 2,27,900 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 82.9% घटेको जनाइएको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या यस अवधिमा 240.9% वृद्धि भई 1,78,262 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 70.2% घटेको थियो। यस अवधिमा खुद ट्रान्सफर 2.0% कमी आई 704 अर्ब 33 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 7.2% बढेको थियो। शेयर बजार परिसूचक नेप्से मंगलबार पनि घटेको छ। सोमबार 44 अङ्कभन्दा धेरै घटेको शेयर बजार परिसूचक मंगलबार 34.78 अङ्कले घटेर 2385.02 बिन्दुमा झरेको छ। मंगलबार होटल तथा उत्पादन बाहेक अरू सबै समूहको शेयर घटेको छ। निर्जीवन बीमा, जीवन बीमा, उत्पादन विकास बैंक, जलविद्युत, माइक्रो फाइनेन्स र अन्य समूहको शेयर उच्च अङ्कले घटेको छ। मंगलबार 237 कम्पनीका 37,83,000 कित्ता शेयर 1 अर्ब 52 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 5 करोड 75 लाख रुपियाँ बराबरको शेयर किनबेच भयो। दोहोरो अङ्कले बजार घटेको दिन इमर्जिङ नेपाल र न्यादी हाइड्रो पावरको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेस्टो समृद्ध लघुवित्तको शेयर 10%ले बढेको जनाइएको छ। नेपालमा अर्थतन्त्रका सूचकहरू झनै नकारात्मक बनेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको गएको साउनदेखि फागुनसम्मको विवरण अनुसार मूल्य वृद्धि 7.14% पुगेको छ। सबैभन्दा धेरै घिउ तेलको मूल्य 26.34%, तरकारीको मूल्य 14%, दुध र अन्डाको मूल्य 11.3% र दाल र गेडागुडीको मूल्य 10.3%ले बढेको जनाइएको छ। राष्ट्र बैंकले यो वर्ष मूल्य वृद्धिलाई 6%को सीमामा राख्ने लक्ष्य राखेको थियो। अरू प्राय सबै सूचकहरू पनि नकारात्मक बनेका छन्। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार गएको साउनदेखि फागुनसम्ममा वैदेशिक व्यापारमा 11 खर्ब 61 अर्ब रुपैयाँ घाटा भएको छ। यो गएको वर्ष यही अवधिको तुलनामा 34.5% धेरै भएको जनाइएको छ। विश्वमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 50 करोड नागेको छ। अहिलेसम्म 50 करोड 1 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भएको वर्ल्डोमिटरले जनाएको छ। सन् 2019 को अन्त्यतिर चीनको वुहानमा पहिलो पटक पुष्टि भएको कोरोना भाइरस विश्वभर फैलिएर अहिलेसम्म 50 करोड मानिसमा संक्रमण भएको हो। सबैभन्दा धेरै अमेरिकामा 8 करोड 21 लाख र दोस्रोमा भारतमा 4 करोड 30 लाख जनामा संक्रमण पुष्टि भएको छ। विभिन्न 12 देशमा 1 करोड भन्दा धेरै मानिस संक्रमित भएका छन्। विश्वमा संक्रमण पुष्टि भएका मध्ये 62,06,000 जना भन्दा धेरैको ज्यान गएको छ। 45 करोड 2 लाख जना निको भएका छन्। यस्तै विश्वमा अहिलेसम्म 11 अर्ब 46 करोड मात्रा कोरोना भाइरस विरुद्धको खोप प्रयोग भइसकेको छ। विश्वमा 42% भन्दा धेरै मानिसले पूर्ण मात्रामा खोप लगाइसकेको जनाइएको छ।
श्रीलङ्काले विदेशी ऋण भुक्तानीमा अस्थायी रोक लगाएको छ। विदेशी मुद्रा सञ्चित कम भएपछि तत्कालका लागि विदेशी ऋणको ब्याज तथा किस्ता भुक्तानीमा रोक लगाएको गभर्नर पी नन्दलाल वीरासिंघेलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। गभर्नरले मंगलबार पत्रकार सम्मेलन गरी ऋण तिर्नका लागि प्रयोग हुने विदेशी मुद्राले केही समयका लागि इन्धन, खाद्यान्न लगायतका वस्तु खरिद गर्न सक्ने भएकाले ऋण तिर्ने कामलाई स्थगित गरेको बताएका छन्। अहिले ऋण भुक्तानी असम्भव अवस्थामा आइसकेकाले यस्तो निर्णय गर्नु परेको उनको भनाइ छ। श्रीलङ्कामा खाद्यान्न र औषधिको अभावसँगै लामो समयदेखि विद्युत कटौती हुँदा त्यहाँका नागरिकको जीवनस्तर जनजीवन कष्टकर बनेको छ। श्रीलङ्काले अर्को हप्ता अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफसँग ऋण कार्यक्रममा वार्ता सुरु गर्ने भएको छ। यसैबीच जीवन बचाउने औषधि अभावमा श्रीलङ्कामा ठूलो सङ्ख्यामा नागरिकहरूको ज्यान जान सक्ने डाक्टरहरूले चेतावनी दिएका छन्। हृदयघातको उपचार गर्ने औषधिहरू र नवजात शिशुहरूलाई सास फेर्न प्रयोग गर्ने ट्युबहरूको देशव्यापी अभाव भएको भन्दै स्वास्थ्य कर्मीले यस्तो चेतावनी दिएका हुन्। यस्तै लोड सेडिङले श्रीलङ्काको ग्रामीण क्षेत्रमा स्वास्थ्य कर्मीलाई बिरामीको घाउमा टाँका लगाउन समस्या हुनुका साथै अँध्यारोमा सर्पदंशको उपचार गर्न बाध्य पारिरहेको डाक्टरहरूले बताएका छन्। श्रीलङ्काको स्थिति यति भयावह छ कि धेरै अस्पतालले नियमित शल्यक्रियाहरू समेत स्थगित गरेको जनाइएको छ। एएफसी फुटसल एसियन कप छनौटको अन्तिम खेलमा पनि नेपाल अफगानिस्तानसँग पराजित भएको छ। छनौटबाट बाहिरिसकेको नेपाल मंगलबार आफ्नो अन्तिम खेलमा अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। किर्गिस्तानको बिस्केकमा भएको खेलमा अफगानिस्तानका लागि अब्दुल गाफरले ह्याट्रिक तथा हमिद रिजा, मोर्टाजा मोहम्मदी, अली अमिरी, रिजा करिमी र सायद महदीले 1-1 गोल गरे। त्यस्तै नेपालका लागि एकमात्र गोल सुमित श्रेष्ठले गरेका थिए। छनौट अन्तर्गत नेपाल पहिलो खेलमा उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित भएको थियो। एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिताको समूह बीमा रहेको नेपालले कुनै पनि खेल जित्न सकेन। नेपालले 3 गोल गर्दा 24 गोल बिहोरेको छ। राष्ट्रिय महिला लिगमा धनगढीले नेपाल पुलिस क्लब विरुद्ध रोमाञ्चक जित हात पारेको छ। मंगलबार भएको पहिलो खेलमा धनगढीले विभागीय टोली पुलिसलाई 3-2 पाखा लगाएको हो। यससँगै धनगढीले लिगको पहिलो चरणको सुखद अन्त्य गरेको छ। धनगढीको जितमा कप्तान चन्द्र भण्डारीले 2 र बिर्सना चौधरीले 1 गोल गरेका छन्। पुलिसकी रेखा पौडेलले 2 गोल फर्काइन्। खेलको पहिलो हाफ गोल रहित बराबरीमा रोकियो। पहिलो हाफमा प्राप्त अवसर सदुपयोग गर्न नसकेको पुलिसले दोस्रो हाफमा 3 गोल खायो। 55औं मिनेटमा धनगढीकी कप्तान चन्द्राले सुन्दर गोल गरिन्। मैदानको मध्य भागबाट पाएको बलमा चन्द्राले पुलिसको डिफेन्स र गोलकिपर उषानाथलाई बिट गर्दै सुन्दर गोल गरेकी हुन्। उनले एकल प्रयासमा जारी लिगकै उत्कृष्ट मध्येको गोल गरेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी शरीरलाई किन आवश्यक छ भिटामिन ई र यसको कमी हुँदा कस्ता कस्ता समस्या आउन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। शरीरका लागि अरू भिटामिन जति आवश्यक हुन्छ उति नै भिटामिन ई पनि आवश्यक हुन्छ। अधिकांश मानिस यसलाई ब्युटी भिटामिनको रूपमा सम्झन्छन्। यसले छाला र कपाल सुन्दर बनाउने भएकाले भिटामिन ई आवश्यक ठानिन्छ। तर यति मात्र होइन, भिटामिन ई प्रतिरोधी प्रणाली र मस्तिष्कको स्वास्थ्य लगायतका लागि पनि आवश्यक हुन्छ। भिटामिन ई को कमीले शरीरमा धेरै खालका समस्याको कारण बन्न सक्छ। कस्ता स्वास्थ्य समस्या आउँछन् त भिटामिन ई को कमीका कारण? भिटामिन ई फ्याटमा घुलनशील भिटामिन हो र यसले अन्य घुलनशील भिटामिनहरू ए, डी र के जस्तै काम गर्छ। भिटामिन ई ले शरीरमा एन्टिअक्सिडेन्ट जस्तै काम गर्छ र हानिकारक कणबाट कोशिकालाई बचाउँछ। शरीरमा यसको कमीका कारण विभिन्न समस्या देखा पर्छन्, जस्तो स्नायु सम्बन्धी समस्या, कमजोर प्रतिरोधी प्रणाली, शरीर सुनिने, मांसपेशी दुख्ने, महिलामा महिनावारीको क्रममा क्र्याम्प्स हुने, पाचन प्रणालीसँग सम्बन्धित समस्या, कलेजो र प्याङ्क्रियाससँग सम्बन्धित समस्या। यदि भिटामिन ई को कमी छ भने मांसपेशी दुख्ने, झन्झाट हुने र कमजोर इम्युनिटी महसुस हुन सक्दछ। त्यसो त भिटामिन ई का फाइदाहरू के के हुन् त? छालादेखि दिमागसम्म भिटामिन ए का फाइदा हुन्छन्, जस्तो शरीरमा भिटामिन ई पर्याप्त हुँदा मुटुको रोग लाग्ने खतरा कम हुन्छ, रतन्धोको जोखिम कम गर्छ, कलेजो र फोक्सोको कार्य राम्रो बनाउँछ, चाउरिने प्रक्रियाको लक्षणबाट बचाउँछ, छाला र कपालको स्वास्थ्य राम्रो बनाउँछ। शरीरमा भिटामिन ई कसरी बढाउने त? पाचन प्रणालीलाई स्वस्थ राख्ने। यदि पाचन प्रक्रियामा सामेल अङ्गहरू आन्द्रा, कलेजो र प्याङ्क्रियाजले ठिकसँग काम गर्छन् भने हामीले खाने खानाबाट भिटामिन ई सजिलै अवशोषित हुन्छ। सही डाइट लिने, खानामा तेल, मेवा, फल र साग समावेश गर्नुपर्छ। सूर्यमुखी, बदाम र जैतुनको तेल, फर्सी, आँप, पालुङ्गो जस्ता भिटामिन ईबाट भरपूर प्राकृतिक खाद्य पदार्थ खानुपर्छ। यसका अलावा चिकित्सकले भिटामिन ई को क्याप्सुल पनि दिन सक्छन्, तर यसलाई सन्तुलित तरिकाले सेवन गर्नुपर्छ, अन्यथा यसको बढी मात्रा शरीरका लागि हानिकारक बन्न सक्छ। त्यसैले भिटामिन ई को कमीको लक्षणलाई बेवास्ता गर्नुहुन्न, यसको लक्षणलाई पहिचान गरेर समाधानका उपाय खोज्नु राम्रो हुन्छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, कुन देवतालाई पारसनाथ भनिन्छ? कुन देवतालाई पारसनाथ भनिन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ, नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2054 साल मक्सिरको 1 गतेबाट। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।